हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले एकदमै बिहानै सुरु गरिसकेको छु अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम कुशलै छु। अनि म चाहिँ यहाँ छु, यता घर आएको छु। अनि यहाँ बिहानको काम चाहिँ सक्यो, पानी पर्दैछ साथीहरू। यहाँ हेर्नुहोस्, म चाहिँ थाल र छाता बोकेर हिँड्दैछु। अनि भान्जी फेरि फर्केर आएको?
काममा गएको सुनम।
ए हो र?
भर्खर हिँड्दैछ, कहाँ जानु आएको म?
अब गार्डनमा सब्जी टिप्नु जान्छु। ल यहाँ मम्मीले पूजा गरेर आइसक्नु। ल यहाँ पानी पर्दैछ साथीहरू हाम्रो यहाँनिर। आज सुपारी रोपौँ भनेको, हेर्नुहोस् न पानी परिरहेछ हो।
तितोले त केही गर्दैन।
यो पानी चाहिँ रोकिहाले हुन्थ्यो। यहाँ मम्मीले पनि पूजा गरिसक्नुभयो।
हाल्दै यी फुल
अब हुन्छ
भाइ
अब बाबुलाई उठाउँछु। आहान गुड मर्निङ, सुती बस्ने? हाँ लु उठ। यहाँ चाहिँ मैले सबै बिहान चटक्क बनाइसकेको छु साथीहरू। यहाँबाट हेर्नुहोस् यस्तो राम्रो देखिन्छ हाम्रो यहाँ। पानी पर्दैछ, सुपारी लिएर आउँदैछन् होला सिटीवालाहरू। आज सुपारी रोपौँ भनेको। पानी परेर यति पानीले केही काम त बिगार्दैन भन्छन्। अब सिटीले चाहिँ सामान दुईवटा सिटी उताबाट प्रताप दाइले पठाउनु हुँदैछ। लु आहान उठा उठा बेटा, छिटो ढिलो हुन्छ। लु उठा, उठेर नुहाइदिए गर। अनि अब यतिकै पानीमा पनि रोप्नु चाहिँ मिल्छ अरे। अब आज हाम्रो काम सुपारी रोपाइ हुन्छ। त्यही माथि आज सटरडे साथीहरू। अनि हामीहरू चाहिँ च्याब्रुङ पनि नाच्नु जान्छौँ एकछिनमा।
हाम्रो अनि यहीँ आएर अघि त यस्तो नराम्रो बानी हौ यिनीहरू त।
ल्या
ए
छाता नओढ्नु मम्मी, त्यति पानी छैन, यो छाताले अल्झाउँछ बरुन्दा।
मुन्टा त थुप्रै छ
हामी चाहिँ अब सब्जीको लागि मम्मीले मुन्टा टिप्नु हुँदैछ।
खै त अनि त्यो के अरे
मुन्टा त कति छ नि, किन पडकी पडक्नु?
लु उयो गरिराखेको।
अँ पडकी। ल मम्मी ल गुड मर्निङ भन्ने।
ल Hello सेवारो, good morning साथीहरू सबैलाई, हाम्रो बुहारीको साथीहरू सबैलाई गुड मर्निङ।
Hello good morning. Good morning सबैलाई गुड मर्निङ। ल हाम्रो च्यानललाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु भन्नु।
धेरै सब्सक्राइब गरिदिनुहोस् एकदम धेरै धेरै।
मम्मी धेरै धेरै टाउकोमा टिप्नु भयो त हो, अलिक पछाडि पछाडि टिप्नु थियो नि।
अनि चाम्रो हुन्छ नि, मिठो हुँदैन त्यो त, टोक्नै सकिँदैन नि। ए टोक्नु सकिँदैन हो त अनि। एकछिन है, यता माथि माथि पसिगएको उयो तल के अरे ऊ भिन्डी पनि टिप्ने बेला भइरहेछ कि,
त्यही त भिन्डी अब भरे चाहिँ भिन्डी पनि टिप्नुपर्छ मम्मी।
भिन्डी पनि टिप्ने बेला भइरहेछ। अब यता तल बारीमा ल
यहीँ पनि मम्मी टिपेर लाउनु ल एकछिन। यहाँ हाम्रो यस्तो छ है साथीहरू, यो लौकीको बोटले फल्नुभन्दा धेरै नाटक गर्यो हाम्रो यहाँ।
होइन, यो लौकीको बोटकी काटिहालौँ हौ, अस्ति एक दुई
होइन मम्मी फल्छ कि बाउ, एउटा दुइटा त लाग्दैछ।
लाग्दै त छ कि दुई
ओ लिचीको बोटमाथि चढेर केही रहेनछ हौ फेरि।
फर्सी पनि लगाइदिउँ कि इस्कुस मात्रै खाउँ? होइन फर्सी पनि खाइदिउँ।
सब्जी खानुको लागि त के किन्नु पर्यो गाउँघरमा, सबै अर्ग्यानिक सब्जी खाइन्छ यहाँ।
म त किनेको छुइनँ है, किन्दिनँ त कहिले पनि म त।
अनि यति राम्रो सब्जी पाएपछि के किन्नु त। ओ पर पर मम्मी हेर्नु, पर परको फर्सीको मुन्टा चाहिँ चुटाउनु मम्मी। ऊ हेर्नु माथि माथि चढ्दैछ, यता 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 मम्मी बारमा ऊ पर पर चढ्नु खोज्दैछ।
ए त्यो त्यतै माइजूले टिपेर खाओस् भनेर नि हामी खाइसक्दैनौँ अनि।
माइजूकोमा टर्नै होला के
छैन होला हौ माइजू। ए टिप है टिप, त्यतापट्टि यता हाम्रो छ थुप्रै यहाँ। हामी कुल्चाको धेर खान्छौँ र
मम्मी? ऊ त्यहाँको टिप्नु हौ मम्मी, ऊ त्यहाँ ऊ त्यो पर लामो लामो तिनीहरू।
ए समाउ त अनि दुईजना छ नि। रायोको साग त नि थियो कि तर तितो, अनि मैले त टिपिनँ।
अँ होस् रायोको साग।
साथी माइजू खान्छ
यहाँनिर कुखुरा छ साथीहरू हाम्रो। अस्ति सबै कुखुरा मास्यो, फेरि मम्मीले अलिअलि गरेर बढाउनु हुँदैछ।
रायोको साग सबै लामो भइदियो।
अब यहाँ म गिरिराज लाएर लगाइदिन्छु पछि मिलन दाइ आउँदा खानुको लागि।
ऊ त्यहाँ आउँदै फुल्लेको रहेछ।
माइजू हेलो गुड मर्निङ भन्नुहोस् त।
Good morning.
हात हलाउनु न, हेलो गाइज भन्नु न।
Hello guys, good morning.
यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ। यो भालेले पनि गुड मर्निङ भन्दैछ यहाँ।
हाम्रो ए म त माइतीको छेउमा बसेर साह्रो धनी भएर केही छैन सब्जीको।
माइजू खाना पाक्दैछ?
पाक्दैछ।
लु भयो भयो मम्मी, लु भरै टिप्नुपर्छ, आउनु।
के अरे भेन्डी पनि भेन्डी टिप्ने बेला भइगएछ है।
भरै टिपौँ, भरै टिप्नुपर्छ यो सब्जीहरू।
टुप्पाको मेन त्यो त आङमा थिएन र अब
अहिले होस् मम्मी, ल आउनु आउनु, नुहाएर पानी सबै भिजिसक्यो।
होइन एकछिन न, रायोको साग तितो भएर नै मलाई त अलिक मन लागेन।
मम्मी ल आउनु ल, म यो गर्दै गर्छु।
ल ल
अब चिया पकाउनु पर्छ। ल यहाँ हेलो गुड मर्निङ गर।
Hello, hi, goodbye.
नाटक।
सम्बन्धित भाव पनि हो।
खोइ म
त्यसै भावमा चन्द्रमा रहने भएका कारणले गर्दा दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ।
ल मेरो शक्ति भक्तिमा जवान हुनु, राम्रो बुद्धि
तपाईहरूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय
अलिक मुनि ढोक्ने बानी गर बेला बेला त।
होस् होइन। दुर्गा माताले रक्षा गरोस्।
लु साथीहरू, म चाहिँ अब यहाँ हेर्नुहोस्, यो लगाइसकेपछि अब म चाहिँ यहाँ किचनमा काम गर्दैछु। म चाहिँ खानाहरू बनाउँदैछु। अनि आज चाहिँ मैले हेर्नुहोस् है किनेमा पकाउँदैछु, किनेमाको रस, अनि यहाँ फेरि यहाँ साग, अनि फेरि रहन्छ आलु फ्राई। आलु फ्राई चाहिँ हाम्रो घरमा जहिले नै हुन्छ है, यो बनाउने हो। अनि यहाँ दिदीहरू पनि आइसक्नु भयो यहाँ सुपारी रोप्नुको लागि। पानी अलिअलि कम हुँदै जाँदैछ। तपाईँहरूले किनेमा खानुभएको छ कि छैन साथीहरू? यो किनेमा चाहिँ सबैलाई मन पर्दैन है, अलिक गनाउँछ, तर त्यसको त्यो टेस्टै त्यही हो कि। हामीलाई चाहिँ एकदमै मनपर्छ किनेमा चाहिँ, मलाई चाहिँ एकदम मनपर्छ। अनि यहाँनिर अलिकति किनेमा रहेछ, अनि त्यही भएर म चाहिँ आज रस किनेमाको बनाइदिँदैछु। यहाँ हेर्नुहोस्, यो चाहिँ यस्तो हुन्छ। अनि त्यस पछाडि यसलाई अहिले रस लगाउने हो। साह्रै मिठो हुन्छ है साथीहरू किनेमा चाहिँ। लु यहाँ हाम्रो चाहिँ सुपारी आइसक्यो।
मैले त्यहाँबाट ऊ त्यहाँ हो भनेर भन।
मैले यो ट्रान्समिटरबाट फेरि उनीहरू भन्नु गएको मान्छे पनि कता पुगेछ हौ।
अगाडि लागेर त
गन्दै राख्नुपर्छ होला नि दाइ, कि गनेरै लाउनु भएको छ? ए नगर्ने पनि के मेरै माइती घर हो, म पुगिहाल्छु नि। तिमी पख है, यहाँ दाईहरू यता र उता कुदेको कुदेकै अगाडि आएर यहाँ बाटो देखाउनु पर्दैन
मैले अनि यहीँ त पठाइदिएको।
अहिले।
पठाउँदा कहाँ हुन्छ हौ?
के गर्नु, यता लाएर यता राख न अब। लौ डोराको आन फेरि यस्तो हल्लिएर निस्किन्छ नि। नेपाल ब्याङ्क अगाडि हो नि त मेरो त, प्रताप दाईको छेउको घर लौरे काका होइन, अब छोरी हो नि त नि यहाँ बुहारी। हजुर लु निकाल्दै गर्नुहोस् ल दाई।
है हाम्रो लाउरे बा
हजुर good morning, Good morning तुम्मा भन।
Good morning. Good morning, Tuma.
Good morning, good morning. अर्को दाजु good morning, Good morning.
Good morning. सेवारो
ओ भाग्यमानी हुनु, साह्रै ज्ञानी छ मेरो छेउला त।
सेवारो सेवारो सेवारो।
सेवा र गर, भाग्यमानी हुनु। अरू फोहोर यता इधर बैठने का, अभी अभी अंदर नहीं घुसने का अभी।
यो फोहोर होइन, यो गोकुने गोकुने। सुपारीको मात्र रोप्ने।
अनि तिमीहरूको त्यो बिरुवा चाहिँ नदिने ल।
ढिलो गरेर हजुरबालाई पठाइदेऊ धुलाबारी।
नगरी त्यो त मेरो दादाको घर हो। उसको पनि त घर हो। आहारको
कसले टिपिदियो लिची?
बोजूले।
त्यो होइन, माथि चराले झारेको मैले।
यो चस्मा चाहिँ पो स्कुटी कुदाउँदा त यो वाला चस्मा पो लगाउनु पर्ने रहेछ हौ, काँडा यस्तो के के किराहरू नपसोस् भनेर।
यो शान्ता माइतीको छोरा सानको।
ए कान्छो
के भयो तेरो नाम त?
बान्ठुरो
पहिला बान्थुरो थियो, हाम्रो रोयाङ।
के आयो?
पहिला सुरुमा बान्थुरो थियो, अब रोयाङ हो।
दोयाहाङ रोयाङ।
रोयाङ।
ए
दाइको भाइ हो।
ए हो, अल्सन दाईको भाइ हो।
यस, के गर्दैछौँ हामी?
हेलो, गुड मर्निङ दाजु।
Good morning, good morning. बिहान एक राउन्ड भयो।
बिहान एक राउन्ड गएर आएको, पानी पर्यो, अनि पानी परेर फेरि फर्किहालेँ। यहाँ मेरो बैगुन र आलुको सब्जी बन्दैछ। यहाँ हेर्नुहोस् साथीहरू, यो बैगुन चाहिँ अघि हाम्रो यहाँ बहिनीले लगाइदिनु भएको, उनीहरूकोमा फलेको अरे। अनि यो बनाउँदैछु। अनि यहाँनिर मैले अघि साग बनाइसकेँ। अनि यहाँ किनेमाको रस छ, यहाँ भात अब खाने हो। हजुर।
युट्युब पनि बनिँदैछ।
भिडियो पनि बन्दैछ।
युट्युब पनि बनिँदैछ।
यहाँ हाम्रो मालिक हुनुहुन्छ।
बिहान।
सुपारीको बोट आइपुग्यो।
कतिवटा मगायो अहिले?
मैले 150वटा। सुपारीको बोटहरू चाहिँ उता ओसारिँदैछ। अनि अब म चाहिँ जान्छु, एकछिन हेर्छु। अनि अब मेरो पनि आज शनिबारको दिन हाम्रोमा चाहिँ च्याब्रुङ सिक्नुपर्ने हुन्छ नि त शनिबारको दिन। अनि अब म यहाँ एकछिन मम्मीहरूलाई भेटिरहेको छु, अनि म एकछिन जान्छु च्याब्रुङ सिक्नु, अनि त्यस पछाडि आउँछु। आज चाहिँ हाम्रो सायद सुपारी रोपिसकिन्छ होला। लु यहाँ चाहिँ रोपिँदैछ।
कतिको बज्यो बुवा?
11 बज्यो। दिदी खाना खान जानुहुन्न?
खाना खान जानु।
यता पनि खनिसक्नु भएको दिदी? कतिवटा जस्तो यहाँ भयो?
37वटा।
जम्मा टोटल कतिवटा भयो मम्मी? उब्रिने भयो?
जम्मा यहाँ 110वटा खादा छ भाडा।
110वटा मात्रै भयो खडा।
थुप्रै पो उब्रिने भयो त्यो मम्मी। माथि माथि त उसमा रोपिदिउँ न अनि।
पारीमा त्यही सबैसँग
त्यत्रो छ त होइन, रोपिदिउँ न। कि नभए यो उयो लिच।
त्यो बिरुवा खासै ठुलो हुँदैन रहेछ कि यत्रो खदाल खन्नु पर्दैन, अलिअलि सानो सानो खनेर अलिअलि झारफुर्ती लायो अनि रोप्दा हुने रहेछ।
हजुर। त्यसै गर्नुपर्छ। अब निकै नै उब्रियो नि त दिदी होइन, अब त्यो किन उ गर्नु, रोपिदिनुपर्छ। कि नभए मम्मी त्यो लिची भएको बगानमा रोपिदिनु कि, त्यो लिची भएकोमा।
होइन, त्यहाँ थोरै रोप्छु पारीमा रोप्छु।
अब यसपालि यो रोपिहाल्यो, उब्रेकोलाई माथि पनि रोपिदिउँ, अनि त्यहाँदेखि एक दुई दिन आराम गर्नु, फेरि म आउँछु। अनि फेरि अब त्यस्तै त्यो डन्डा बाँध्नै पऱ्यो भने त्यति बेला बाँध्दा भइहाल्यो त।
हुन्छ
डन्डा त तिखो मात्रै पातेपछि यो यसमा ठोक्दा टुङ्ग्रोले ठोक्दा तल पसिहाल्छ।
अँ।
यो अहिले हामीले एक फुटदेखि तल अलिकति गयो भने त दह्रो भइहाल्छ नि त।
महिलाको छोरा पो आउँछ कि जेठाको पो? जेठाको।
विक्रम त्यो हामीसँग बोलिबस्ने भतिज।
त्यही त जेठाको।
लु मम्मी म गइहालेँ भने अहिले त्यहाँबाट कराउँछु कि। अहिले यसमा यसो चिसोहरू केही के खाने यसो उ गरेर लाउनु है।
ल।
म अहिले त्यहाँ गइहाल्छु दोकानमा। चिसो खाने तातो खाने अहिले खाँदै गर्नु। अब म पनि उता गएपछि एकछिन टाइम लाग्छ।